बिहान उठ्ने बित्तिकै उत्तरतिर झ्याल खोलेर हेर्न मन लाग्छ मलाई। हर्षित हुन्छ मेरो यो मन जब देख्छु मत्स्यकन्या जस्ती ती सुन्दरीलाई। छोप्छिन् अनुहार कहिले सेतो पछ्यौरीले त कहिले कालोले आफ्नो तन। देख्छु जब म त्यो दुर्लभ दृश्य अति तरङ्गित हुन्छ तब खुसीले मेरो मन है। तिम्रो अम्बरको बगैँचामा, तिम्रो निलो अम्बरको बगैँचामा जब जब देख्छु छर्लङ्ग तिनको त्यो सुन्दर मुहार, तब हेर्न मन लाग्छ फेवाको दर्पणमा उनको त्यो अर्धनग्न तन बारम्बार। कसरी पो हेर्छिन् लट्ठ्याउने गरी सुन्दरीले मलाई मूर्छै पारी लडाउँछिन्। कुन्नी कस्तो जादु गर्छिन् उनले मलाई त पागल प्रेमी जस्तै बनाउँछिन्। म मात्रै कहाँ हो उनको प्रेमी, विदेशबाट पनि आउँछन् हेर्न उनको मुहार। आउँछन् रे बारम्बार तिनी पागल पर्यटक, कवि, साहित्यकार र कलाकार। पागलै सब भयो क्या सब। कठै हुन्छ सबको मलिन मुख जब हुन्न दर्शन त्यो सुन्दर अद्भुत अनुहार। दर्शनले मात्र हुन्छन् कृतज्ञ सबै, कतै दर्शन पो पाएछन् कि देवीको साकार। अचेल किन हो किन उनको मुख मलिन देख्छु, छैन त्यो लालीमा अनुहार। वातावरण बिग्रेर हो कि कालो धब्बा देखिन्छ उनको मनमोहक अनुहारमा। उनको त्यो मलिन अनुहार हेर्दा हेर रुन मन लाग्छ मलाई आँसु झारी बरर। हर्षित हुन्छ मेरो मन जब बग्न थाल्छ उनको तनको त्यो शीतल हावा सरर। बनाए कतिले भविष्य आफ्नो फेवा दर्पणमा उनकै आकर्षक सौन्दर्य उतारी। पर्यावरण विनाशको कुकर्म गरे यो दुर्योधनले सुन्दरीको तनको वस्त्र उतारी। सुन्दरीको माछापुच्छ्रे जुडोमा चाँदीको ताज नरहे उनीलाई हेर्न को आउला, त्यो चम्किलो ताजै नरहे तिर्खै मेट्न नपाई हामी काकाकुल भई मर्नु पर्ला।